ताल खर्कमा चाहिँ यो सालपासीले 3 ताल खर्क भन्ने ठाउँमा चाहिँ जम्मा 5वटा पोखरी थियो अरे।
हजुर,
त्यो पोखरी
यहाँ माथिबाट चाहिँ। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। न्यू डेमा न्यू ब्लगको साथ उपस्थित भइसकेको छु म उमा कुलुङ राई। मौसम एकदमै शीतल छ, घाम पनि छैन, पानी पनि छैन, एकदम शीतल छ होइन। अब तपाईहरुले देखि नै सक्नुभयो मौसमको बारेमा त होइन। माथि माथि चाहिँ बादल लागिरहेछ, भरे भरे पानी पर्छ कि भन्न सकिन्न है, यहाँको मौसम जान्नै सकिन्न साथीहरू। सो आज चाहिँ मैले भिडियो किन बनाएको भने चाहिँ आज हाम्रो गाउँमा चाहिँ साल्पा छ है, यहाँनिरको पूजा छ अनि गाउँको सबैजना भेला भएर जानुहुन्छ त्यो पूजाको लागि चाहिँ। अनि आज हामी पनि जानको लागि रेडी हुँदैछौँ। म चाहिँ रेडी भएको छैन, अब हुन लागेको। सो अन्तिमसम्म हेरिदिनु होला। मम्मी अघि गइसक्नु भयो, जानुभयो नि? म एकछिनबाट जान्छु आन्टी। राधा दिदी अब आउनुहुन्छ अनि त्यस पछाडि राधा दिदी आउनै बाँकी छ। राधा दिदी आएर हामी त अलिक ढिलो ढिलो हुन्छ होला। माथि जाँदै हुनुहुन्छ साल्पा खानको लागि। ल ल आन्टी जानु, तपाईँको लागि के के भन्दै हुनुहुन्थ्यो त्यहाँ राखिदिनु भएको छ, आउनु न लिन। सबैजना जानलाई रेडी हुँदैछ, म पनि रेडी हुँदैछु। हजुरलाई रेडी भइसकेर फेरि पनि भिडियोमा देखाउने छु, हेरेर बस्दै गर्नुहोला। हस् साथीहरू, हामी चाहिँ साल्पा लागियो, रेडी भएर भिडियो बनाउनु नपाइकन कुदियो। यो उकालोमा बिजोकसँग गइरहेछौँ। म त हिँड्न पनि सक्दिनँ हौ, कति गाह्रो हुन्छ। आउँदैन खालि केही नबोकी हिँड्दा पनि गाह्रो छ मलाई। आजको दिन यस्तै हो छोरी मान्छेको, एडङ गर्दा गर्दै दिन जान्छ। यस्तो ठाडो उकालो माथि उतो डाँडा माथि पुग्नुपर्ने, गाह्रो भयो। रहर गरेर मात्र हुँदैन नि हजुर, हिँड्न पनि सक्नु पर्यो। उकालो हिँड्न त मलाई सोध्नु। सबैजना फर्किन थाल्नुभयो। हाना हेर्दा के हुँदैछ, जेठानी देउरानी त परिहाल्नु हो त। यहाँतिर चाहिँ के पार्क बनाएको अरे हौ। माथि चाहिँ साल्पा थान है, हामी चाहिँ गइरहेछौँ। भर्खर सबैजना ओर्न
माथि घुमेर आउनु
झरिरहेको छ। ल हिँड्नु न। ए अलिअलि त्यहाँ मासु 1-2 केजी घटाउनुपर्छ हिँड्नु।
हिँड्न न तपाईँ पनि के कुरा मन भएको
पर्क त्यो
त्यतिखेरै म हामी गइरहेको थियौँ आज यसपालि पनि के हो यो म त लाज लाग्यो।
हामी त सबै झरिकन मात्र पर्यौँ त हौ। सबै आमामा सबैजना झरिहाल्नु भयो, हामी त अन्तिममा हौ। ल सबै झरिसक्नु भएछ। भिडियो फोटो होइन। ल ल सबैजना
हामी
हामी साह्रै छिटोमा पर्छौँ।
अनि भर्खर भाइ ढिलो भयो नि हामीलाई आज, सबैजना झरिसक्दा हामी अब जान्छु भनेपछि पुरा पनि त गर्नु पर्यो नि त हौ। हामी बल्ल
भेटेहरू ल्याउनु भयो।
लिएन
अब म लिएको त टोकी।
चढाउनु। अङ्कल भर्खर आइपुग्दै पो हामी।
ल हाम्रो देउता लिएर भर्खर आउँदै रहेछ त।
भर्खर यहाँ त। हजुर ल ल हजुर भर्खर हजुर ढिलो भयो नि। हुन्छ त धोक्नु। दाजु अलिक ढिलो आइने थियो अनि त्यही भएर नि।
ओ साइडी मिर्ची पियो चारवटा अन्त त हिका यता ओ जोडेछु ओ त्यो
पिङतै हो त्यो।
यहाँ माथिबाट चाहिँ यस्तो दामी भ्युज देखिन्छ है साथीहरू, हेर्नु त यहाँ। वाउ, आज चाहिँ पानी पो परेर खत्तम गर्यो। सबैजना एक फन्क घुमिरहेछ, म पनि घुमिरहेको छु। म चाहिँ छाता बोकेर नानी बोकेर एकदम अप्ठ्यारो भइरहेछ, सो त्यसैले ब्याक साइडबाट मात्रै लिइरहेको छु। हेलो, साल्पा कस्तो भयो दिदी?
हाई, साल्पा रमाइलो भयो।
भन्नु त परिहाल्यो, पानी परेर बिजोग भयो झन् नानीको आमा, साह्रै बिजोगको पानी पर्दा त। अनि के फेरि यहाँनिर जुका पर भने म त डराउँदै पनि छु, अघि आएर टाँसेको हुन्छ कतिखेर। कति राम्रो ठाउँ छ नि, कति मनपर्छ नि गाउँ। हेत्तेरिका नानीको आमा घुम्न छोडिँदैन, तर घुम्नु चाहिँ पर्छ भाइ, सकेसम्म म्यानेज चाहिँ गर्नै पर्छ भाइ। पुरा पर त ल हाम्रो
हेलो। भन्दिनँ म त
केही छैन, भोलिदेखि होला सक्योला होइन, भोलि होला।
भोलिदेखि। आमा हामी त अहिले
यहाँ चाहिँ हामी फोटो खिच्ने कार्यक्रम चलिरहेछ, पानी हल्का हल्का पनि परिरहेछ, मौसम त राम्रै हो है। त्यहाँबाट एकदम ग्रुपमा पार्टी चलिरहेछ, पानी पर्यो। हामी चाहिँ यहाँ फोटो सोटो लिएर हो, अब हामी चाहिँ लाग्यौँ ओह्रालो। तलमुनि चाहिँ सानो सानो कटैरोमा खाजा बनाउने गर्नुहुन्छ। यहाँ हेरौँ न फेरि के भइहालेको।
यो मेरो मायालुहरू हो नि त,
म यहाँ लुहरू
यो भनेको मेरो नानी हो नि त।
के, म त कोदो रोप्दाको याद आइहाल्छ कि
नानी
कोदो रोप्दालाई म त त्यो भिडियो घरिघरि हेर्छु, खुब मजा पो लाग्छ, हाँसेर एक्लै हाँस्छु।
ए भ्लग पनि छ यहाँ नानी।
चिप्लो न चिप्लो छ बाटो पनि, बाटो न घाटो दुगुर सलाटो त होइन कि।
यो छोड्ने को हो? ए अहिले झर को हो?
बाटो हेर्नु है साथीहरू, ओह्रालो त साह्रै गाह्रो छ, फेरि उकालो त्यस्तै। यहाँ चाहिँ खाजा खाने ठाउँ।
मम्मी जानु न, नलजाउनु न, कति साह्रो। कडा गइरहेछ यहाँ चाहिँ। घाम त आँखैमा आयो त हौ। यो साल्पाको बारेमा भनिदिनु न केही। यो कहिले निक्लेको, किन हामीले यो साल्पा पूजा गरिरहेछौँ अहिले?
विशेष गरी यो साल्पा चाहिँ लगभग अहिले 3 वर्ष पुरा पार गरेर 4 वर्ष भइसक्यो।
हजुर
यो साल्पाको विशेष पूजा गर्नु भनेको हाम्रो चाहिँ एउटा यो हाम्रो कुराबाट सुम्निया ताम्निया सेकुवा धिरिती भन्छ।
हजुर
त्यसको चाहिँ हामी माथि गइरहनु पर्ने अवस्था छैन, त्यसको निकास भएको कारणले हामीले पूर्णता रूपमा मानिरहेछौँ र पूर्णता लिइरहेछौँ र यसलाई र हामी अब यसरी नै एउटा साल्पा संरक्षण समिति पनि बनाएछौँ।
हजुर हजुर हजुर
त्यो कारणले हामी यो साल्पालाई उच्च तरिकाले फलाउ फुला भन्ने आशा छ। र हामीले किन पूजा गर्नुपर्छ भने जस्तो हामीले सोचेको कुराहरू चाहिँ एउटा मनोकल्पे सोचेको हुन्छ, त्यो कुरा चाहिँ हामीले पुरा गर्नुपर्ने पुरा हुन्छ भनेर त्यसको पूजा गर्छौँ र आराधना पनि गर्छ यसको साल्पाको विशेष गरेर।
हजुर हजुर
र ठुल्ठुलो अब कसरी कतिपयले सम्झेको हुन्छ यस्तो कुराहरू, मैले चाहिँ यो के गर्दा चाहिँ हुन्छ भनेर सम्झेको हुन्छ।
हजुर।
त्यो कुरा पनि हाम्रो साल्पाको जुन डाङ्ग्रे हुन्छ त्यो डाङ्ग्रेलाई सोद्धाखेरि तपाईँको यो भागल रहेछ भनेर भन्छन्। त्यो कारण त्यो भागल बखान पनि यही मिल्छ। त्यो कारणले हामीले यस पूजा चाहिँ गरिरहेको छ विशेष गरेर।
हस् हुन्छ।
यसको किंवदन्ती बारेमा चाहिँ अब यो साल्पाको नाम चाहिँ हामीले कसरी राखेको छ भने यो पहिला हाम्रो ताल खर्कमा चाहिँ यो साल्पा चिल्लो 3 ताल खर्क भन्ने ठाउँमा चाहिँ जम्मा 5वटा पोखरी थियो अरे।
हजुर हजुर
त्यो पोखरी चाहिँ लोप हुँदै गयो। यहाँ विशेष एउटा पोखरी अहिले यो हामीले संरक्षण गर्न खोजिरहेछौँ। यो पोखरी अहिले बन्द भइराखेको छ, किन त्यहाँ आफसे पानी थियो, पानी चाहिँ अहिले उडेको कारणले बन्द भयो।
हजुर
र पल्लोपट्टि एउटा पोखरी छ, त्यो एउटा सुके पोखरी भन्ने माथि थियो, त्यो पनि बन्द भयो। त्यो माथि पनि एउटा पोखरी थियो निउरिरी भन्ने, त्यो पनि बन्द, तैपनि अझै पोखरीको नमुना छँदैछ।
हजुर
त्यो कारणले हाम्रो चरुवा 5 पोखरी भनेर नामाकरण चाहिँ राखेको यो साल्पाको। र यहाँ एउटा सूर्यदेव साल्पा भनेर राखेको छौँ, एउटा देवी थान पनि छ यी नजिकै। त्यो कारणले हामीले यसरी त नामाकरण गरेका छौँ यो साल्पाको बारेमा।
हजुर हस् धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हुन्छ। साल्पाको बारेमा हजुरहरूले बुझि नै हाल्नुभयो होला। साल्पा सकेर हामी चाहिँ ओह्रालो लाग्यौँ फेरि। सबैलाई छोडेर गएँ, म एक्लै भएँ, हिँड्न नसकेर हौ। हेत्तेरिका साह्रै गाह्रो। यो चाहिँ धामीको घर, यो चाहिँ धामीको घर। आन्टी गइहालेको नानी, नानी हामी चाहिँ धामीको घरमा धामीहरूलाई छोडिराखेर अब लाग्यौँ घरतिर साथीहरू।
नानी सुतारे उतादेखि झर्नु भनेको थिएँ, शर्मा पो लागे।
ला कताबाट झर्ना अनि कताबाट झर्ना शर्म लागेको?
हजुर। अनि अब एक्लै कसरी झर्नु त?
ए
अनि ठिक छ यहाँ।
गाउँको भ्यू यहाँबाट तल उता हाम्रो उतापट्टि बगले गाउँ, यहाँ गैरी गाउँ, यता डाँडा गाउँ त छेल्दो पो रहेछ। यो हाइट डाँडा गाउँ। ऊ त्यो माथि डाँडा जानु मन छ, कहिले जाने होला। ऊ त्यो परको डाँडा नेपाल डाँडा होइन, त्योभन्दा माथिल्लो डाँडा चाहिँ के डाँडा?
यो त के हौ जेठी, नेपाल डाँडा जति त दिङ्लाको डाँडा खै के जति डाँडा
दिङ्लाको डाँडा हो के डाँडा भयो?
मयुम डाँडा ऊ पारी होइन, कुहिरोले ढाकिरहेको छ,
मयुम डाँडा देख्दैन त,
कुहिरोले ढाकेको छ।
के डाँडा पो भन्छ हो त्यो त। दिङ्लादेखि उँभो उँभो के भन्ज्याङ पो हौ
माने भन्ज्याङ त होइन।
भन्ज्याङ।
साल्पा पनि भ्याइसक्यो होइन। अब आजलाई चाहिँ यति नै साथीहरू, धेरै धेरै धन्यवाद। जानु आजलाई चाहिँ यति नै। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि एउटा कुरा चाहिँ नबिर्सिनु है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ टिकटिकै नबिर्सिनु ल।